दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरूलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईंहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। पछिल्लो समयको राजनीतिक खिचातानी यसबारे विशेष विशेष जानकारी आजको अपडेटमा। नेपाली काङ्ग्रेसले विशेष महाधिवेशनको आह्वान गर्दै र दलहरूमा यतिखेर ठूलो त्रास, जसले गर्दा नेपाली काङ्ग्रेसबाट हजारौंको संख्यामा रासोपामा प्रवेश, ज्ञानेन्द्र शाही पनि रासोपामा प्रवेशको घोषणा, यसबारेमा पनि विशेष जानकारी। साथै अन्य विविध समसामयिक राजनीतिक घटनाक्रम छन्, कहाँ आज दिनभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे आजको समाचारमा यसबारेमा पनि जानकारी दिनेछौँ। त्यस कारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्स। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बनेर नेपालभर सरो अभियान चलाउने हर्क साम्पाङको भनाइ छ। गत स्थानीय निर्वाचनमा स्वतन्त्र उम्मेद्वार दिएर दुई ठूला महागठबन्धनका उम्मेद्वारलाई हराउँदै धरानका मेयर निर्वाचित हर्क साम्पाङ देशकै प्रधानमन्त्री बन्ने अभियानमा होमिएका छन्। मेयरका रूपमा श्रमदानलाई जोड दिएर धरान केन्द्रित गतिविधि गरिरहेका साम्पाङले प्रधानमन्त्री बन्ने उद्देश्यसहित आफ्नै नेतृत्वमा श्रम संस्कृति पार्टी बनाएका छन्। पार्टी अध्यक्ष भएर उनी देश दौरामा रहेका छन्। सँगसँगै श्रम अभियान पनि देशभर फैलाउने अभियानमा छन्। विशेष गरी कोशी प्रदेश र प्रवासमा उनको आकर्षण बढ्दै गएको छ। कोशीका हरेक जसो जिल्लामा साम्पाङको स्वागतमा ठूल्ठूला सभा भएका छन्। धेरैजसो सभालाई आफै सम्बोधन गरिरहेका साम्पाङ शनिबार आफ्नै नगर धरानमा थिए र दिनभर ढुङ्गा बोकेर बिताए। साम्पाङसँग उनले चलाइरहेको श्रम अभियान, पार्टी निर्माण र राष्ट्रिय राजनीतिबारे नेपाली खबर मिडियाले सोधपुछ गरेको थियो र उनले देशभर अब श्रमदान गरेर देश बनाउने सङ्कल्पका साथ आफू अगाडि बढेको बताइरहेका छन्, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा आफूले बहुमत ल्याउने उनको दावी समेत रहेको छ। यता भने प्रतिनिधि सभाको निर्वाचन सम्मुखमा रहेको बेला नेपालका राजनीतिक दलको भारत दौडधुप बाक्लिन थालेको छ। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता डा बाबुराम भट्टराईदेखि नेकपा संयोजक प्रचण्डसम्मले भारत भ्रमण गरिसकेका छन् भने काङ्ग्रेस र रासोपाका नेताहरू पनि भारत जाने तयारीमा छन्। यस्तोमा किन नेताहरू भारत दौडिएन कसिए त? प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता तथा पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले केही दिन पहिले मात्रै भारत भ्रमण गरे। प्रवासी नेपालीहरूलाई सम्बोधन गर्ने भन्दै नेताहरू भारत जाने गरेका छन्। तर उनीहरूले भारतीय संस्थापन पक्षका नेताहरूसँग राजनीतिक छलफल गर्ने, भारतको सन्देश सुन्ने र नेपालमा फर्किएर कार्यान्वयन गर्ने गर्छन्। यो प्रक्रियामा बाबुराम भट्टराईपछि नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले आकस्मिक रूपमा 2 दिने भारत भ्रमण गरेर फर्किए। भारत भ्रमण नेपाली प्रवासीले आयोजना गरेको कार्यक्रममा सहभागिता जनाउने भनिएको थियो। तर प्रचण्डले नेपाल फर्किने अन्तिम दिनमा प्रवासीहरूलाई सम्बोधन गरे। त्यो सम्बोधनबाट सिधै विमानस्थल पुगेर नेपाल फर्किए। नेपालीलाई सम्बोधनको क्रममा समेत भारतीय पक्षको चाहना प्रचण्डले घुमाउरो ढङ्गले पेश गरेका छन्। प्रचण्डलाई भारतको विमानस्थलमा जाने कार्यक्रममा समेत नेपाली दूतावासले खास जानकारी नपाएको बताएको छ भने पूर्व प्रधानमन्त्री यस्तो भ्रमणमा जाँदा दूतावासले समन्वय गर्ने गर्छ, यस्तो भने हुन सकेन। काङ्ग्रेस नेत्री डा आर्जु राणा देउबा पनि भारत भ्रमणमा जाँदैछन्। काङ्ग्रेस सभापति शेरबहादुर देउबा पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री आर्जु राणाले भारत भ्रमण गर्दैछन्। आर्जु राणा भारत किन जाँदैछन् र कसलाई भेट्ने कार्यक्रम छ भन्ने कुरा स्पष्ट खुलाइएको छैन। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर वाग्ले समेत भारत भ्रमणमा जाने तयारीमा छन् भने नेपालका मुख्य राजनीतिक शक्तिहरूले भारत भ्रमणलाई प्रवासी नेपालीको नाममा बढाउँदै लगेका छन्। उनीहरूले यस्तो भ्रमण गरे पनि यसका अनेक आयामबारे भने जानकारी नै दिने गरेको देखिन्न भने सूचना समेत लुकाउने गरेका छन्। फागुन 21 का लागि तय भएको निर्वाचनमा सहभागिताका निम्ति भारतले नेपालका राजनीतिक दलहरूलाई दबाब दिइरहेको छ। जेनजी आन्दोलनको बेला आफूले खास जानकारी नै सङ्कलन गर्न नसकेको भारतले नेपाल र छिमेकीलाई माइक्रो म्यानेजमेन्ट गरेको सन्देश दिनबाट चुकेपछि फेरि दल र नेताहरूलाई बोलाएर सन्देश प्रवाह गरिराखेको छ। यस्तोमा भारतीय पक्षले निर्वाचनमा नै जाने गरी तयार रहन दल र नेताहरूलाई सुझाव दिइरहेको छ भने यसमा नेकपा एमालेको पंक्ति भने छुटेको देखिन्छ। यद्यपि नेकपा एमालेका नेताहरूले पनि सन्देश भने प्राप्त गरिरहेका छन्, जसका कारण एमाले पनि चुनावमा जाने औपचारिक निर्णय गर्ने स्थानमा आइपुगेको छ। नेपालको भूराजनीति भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा निर्वाह गर्दै आइरहेको छ। तर जेनजी आन्दोलनमा भारतले पत्तो नै नपाउने गरी भएको घटनाक्रमले नेपालमा सुरक्षा खतरादेखि संवेदनशीलता बढ्दा आफ्नो मुलुकलाई थप जोखिम हुने भन्दै सतर्कता अपनाउन थालेको छ। पछिल्लो समय नेपालमा बढिरहेको भूरान्ती चलखेल र भारतको शक्तिसँग क्षयीकरणमा खतरा परेको छ। दक्षिण एसियामा भारतसँगको विवाद चर्किँदै र भारतले आफ्नो प्रभुत्व गुमाउने खतरा बढ्न थालेपछि पनि भूरान्तिक रूपमै सक्रियतापूर्ण काम गर्न भारतले कदम अगाडि बढाएको देखिएको छ। यद्यपि दिल्ली दौरको भूरान्तिक अवस्था भने फेरिदो राजनीतिको नयाँ प्रारूप बन्ने सङ्केत बन्न थालेको छ। नेताहरू भारत भ्रमणलाई लिएर निकै चासोका साथ हेरिएको छ, जसले गर्दा फागुन 21 को निर्वाचनमा कसरी अगाडि बढ्छन् त दलहरू भन्ने पनि चासोको विषय बनेको छ। यता भने भिडताली र सामाजिक सञ्जालको उत्साहबाट राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार गठनको कल्पना सुरु गरिसकेको छ। प्रधानमन्त्री र अर्थमन्त्रीका रूपमा अर्थमन्त्रीका नाम सार्वजनिक भइरहँदा रासपाको कन्फिडेन्स राजनीतिक यथार्थमा आधारित छ कि लोकप्रियताको क्षणिक उभारमा प्रश्न अझै अनुत्तरित छ। आत्मविश्वास र आत्ममोहको सीमामा उभिएको रासपाको कन्फिडेन्स अब सार्वजनिक बहसको केन्द्रमा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले हालै राष्ट्रिय सभा गृहमा आयोजित कार्यक्रममा उक्त व्यक्त गरेको आत्मविश्वास केवल उत्साहजनक भाषणमा सीमित छैन। त्यसले रासपाको आगामी राजनीतिक रणनीति र मनोविज्ञानलाई पनि स्पष्ट रूपमा उजागर गरेको छ। हल खचाखच भरिएको देखेपछि उपसभापति डा स्वर्णिम वाग्लेलाई आगामी वर्षको बजेट लेखन सुरु गर्न दिएको टिप्पणीले रासपाले आफूलाई सत्ता निकट मात्र नभई सत्ताको केन्द्रमै देख्न थालिसकेको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गर्नु र डा वाग्लेलाई भावी अर्थमन्त्रीका रूपमा प्रस्तुत गर्नुले रासपाको राजनीतिक आत्मविश्वास चरम सीमामा पुगेको विश्लेषण भइराखेको छ। तर यो आत्मविश्वास ठोस सङ्गठन, चुनावी तयारी र यथार्थपरक गणनामा आधारित छ कि भिड, सामाजिक सञ्जाल र प्रतीकात्मक लोकप्रियतावादबाट जन्मिएको भरम मात्र हो? तीखा प्रश्नहरू रासपातर्फ तेर्सिएका छन्। चुनावको अनुल र सत्ता कल्पनाको हतारो एकातर्फ आगामी प्रतिनिधि सभा निर्वाचन निर्धारित समयमै हुन्छ कि हुँदैन भन्नेमा नै अझै अनौल छ। निर्वाचन आयोगले 33% निर्वाचन केन्द्र अति संवेदनशीलमा राखेको छ। स्वयं अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की चुनावप्रति विश्वस्त नरहेको भन्दै जेनजी अभियन्ताहरूले सार्वजनिक रूपमा प्रश्न उठाइरहेका छैनन्। तर रासपाले आफू पहिलो पार्टी बन्ने दाबी मात्र होइन, सरकार निर्माणको मानसिक अभ्यास समेत सुरु गरिसकेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता पुरातनवादी दलहरूले चुनाव हुने आशंकाकै बीच प्रत्यक्षतर्फका उम्मेद्वार सिफारिस गरिसकेका छन्। तर रासपा भने अझै समानुपातिक बन्द सूची सम्बन्धी आन्तरिक विवादमै अल्झिएको छ। रासपा सङ्गठन विस्तारभन्दा अघि शक्ति र पदको बाँडफाँडमै केन्द्रित छ। रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ तिनैजना आआफ्नो क्षेत्रमा लोकप्रिय, निर्णायक र एन्टी एस्टाब्लिस समेत छविका व्यक्तित्व हुन्। पछिल्लो साता विकसित घटनाक्रमले यी तिनैजना एउटै छानोमुनि उभिन तयार देखिएपछि वैकल्पिक राजनीतिका पक्षधरहरू उत्साहित भएका छन्। तर राजनीतिक विश्लेषकहरू यस गठजोडलाई अवसरसँगै चुनौतीको रूपमा समेत हेर्ने गरेका छन्। तिनैजना उच्च महत्वाकांक्षी, अहंकारले भरिएका र फरक फरक नेतृत्व शैलीका व्यक्ति भएको एकता सम्झौता अगाडि भएको प्रधानमन्त्रीसहित सत्ताको पदीय भागबण्डाको झिना झम्टीले स्पष्ट गरेको छ। त्यसैले सत्ता र निर्णय प्रक्रियामा पनि उस्तै उस्तै टकराव हुन सक्ने देखिएको छ। जानकारहरूका अनुसार लोकप्रियतामा साझा भए पनि शक्ति बाँडफाँड सधैँ सहज भने हुँदैन। राजसभाका नेताहरू सामाजिक सञ्जालदेखि सार्वजनिक मञ्चसम्म 151 सिट लिएर बहुमतसहित देशको निर्णायक शक्ति बन्ने दावी गरिरहेका छन्। तर नेपालमा लागू मिश्रित निर्वाचन प्रणालीले कुनै पनि एक पार्टीलाई सहजै बहुमत दिलाउने संरचना छैन। 275 सदस्यीय प्रतिनिधि सभामध्ये 165 सिट प्रत्यक्ष निर्वाचन प्रणालीबाट र 110 सिट समानुपातिक प्रणालीबाट चुनिन्छन्। समानुपातिक सिट पाउन दलले कम्तीमा 1 प्रत्यक्ष सिट जित्नुपर्ने र देशभरको कुल सदर मतको कम्तीमा 3% ल्याउनु पर्ने कानुनी व्यवस्था छ। तर रासोपाले भने एक्लै 121 सिट ल्याएर एकल सरकार बनाउने दावी गरिरहेको छ। यसमा भने विश्वास गर्न निकै गाह्रो पर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रै यतिखेर विशेष महाधिवेशनको कुराले बवन्डर नै मच्चिएको छ। पक्ष र विपक्षी नेताहरूबीच यतिखेर घोचपेच चलिरहेको छ। विशेष महाधिवेशनको लफडाले काङ्ग्रेस फुटको सङ्घारमा पुगिरहेको छ। संस्थापन पक्षले कुनै पनि हालतमा तत्काल महाधिवेशन गर्न नसकिने जनाएको छ। काङ्ग्रेसभित्र 15औं महाधिवेशनको विषयलाई लिएर विवाद चलिरहेका बीच आज विशेष महाधिवेशन आह्वान गरिँदैछ। विशेष महाधिवेशन पक्षधरले गठन गरेको दोस्रो विशेष महाधिवेशन सचिवालयले बुधबार प्रतिनिधि प्रतिनिधिहरूलाई विशेष महाधिवेशन आह्वान गर्न लागेको हो। केन्द्रीय कार्य सम्पादन समिति बैठकपछि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि विशेष महाधिवेशनको आह्वान गर्ने तयारीमा छन्। विशेष पक्षधरले महाधिवेशनका लागि यसअघि नै भृकुटी मण्डप बुकिङ गरिसकेको छ। सचिवालयले विशेष महाधिवेशनका लागि विभिन्न समितिहरू पनि गठन गरिसकेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षले नियमित महाधिवेशनको कार्यतालिका प्रभावित भएकाले अब विशेष महाधिवेशनको विकल्प नभएको जनाउँदै आएका छन्।